जो मान्छे प्रधानमन्त्री छ उसैको फाइल ल्याएर देखाउन सक्ने हिम्मत कसैको थियो? यो यिनीहरूलाई सपोर्ट गर्ने मान्छे, यो बार्बर यो फाउन्डेसनका मान्छेलाई सपोर्ट गर्ने, जो आज बच्चाहरू मरे, ती कलिला बालक मरे, तिनीहरूले के न्याय पाउँछन्?
तिनीहरूले न्याय पाउँदैन नि सरकारबाट।
मैले सरकार चाहिँ के भन्यो भनेदेखि 73 वर्षको हजुरबुवालाई हटाएर असली जेन्जीहरूलाई आउनुहोस् मेरा भाइ बहिनी हो है, दुर्गा प्रसाई तपाईँहरूलाई साथ दिन्छ। बारबरा फाउन्डेसनमा जति छ नि फाउन्डेसनका मान्छे सदस्य ल्याएर पश्चिमाहरूको एनजिओले सरकार चलाउँदैछ। त्यही भएर नेपालीहरूका लागि चाहिँ यो सरकार नेपाल र नेपालीका लागि हात्ती आयो हात्ती आयो फुस्सा या त कागलाई बेल पाएको हर्ष न विस्मय। नेपाल र नेपाली नागरिकलाई चाहिँ यो बारबरा फाउन्डेसनको डिजाइनमा बनेको सरकार,
ए बारबारा फाउन्डेसनको
सबै बारबरा फाउन्डेसनका मान्छे त छन् त, बारबरा फाउन्डेसन, रुबी फाउन्डेसन है, त्यही फाउन्डेसनका मान्छे छन्। र हिजो गोविन्द केसी बोकेर हिँड्ने चाहिँ नि जुन मोडल थियो नि, कनकमुनि दीक्षितदेखि गोविन्द केसी हुँदै अहिलेसम्म जुन मन्त्रीहरू बने नि प्रधानमन्त्री, देशमा स्वास्थ्य हुनु हुँदैन, शिक्षा हुनु हुँदैन, +2 देखि माथिको पढाइ हुनु हुँदैन भन्ने मान्छेहरू देशलाई हरिकङ्गाल बनाउनुपर्छ र यहाँका युवा जति सबै विदेश लानुपर्छ र भाँडा मजाउनुपर्छ। देशमा डाक्टर पढ्न दिनु हुँदैन, नर्स पढ्न दिनु हुँदैन, सिए पढ्न दिनु हुँदैन, +2 माथिको पढाइ हुनु हुँदैन भनेर जो गोविन्द केसीलाई सुताउने मान्छेहरू थिए नि, तिनै मान्छे त बने नि त आज मन्त्री।
भनेको सर स्वतन्त्र युवाहरू जो निष्पक्ष छन् उनीहरूलाई यो कुरा थाहा नै छैन, तर
उसको खास जेन्जी छ उनीहरूलाई यो कुरा थाहा थिएन, अहिले थाहा पाउन थाले।
रियल जेन्जीहरूलाई पहिला थाहा थिएन यो कुरा।
अहिले त जेन्जी हेर्नुहोस्, एमाले जेन्जी अरे, माओवादी जेन्जी अरे, राप्रपा जेन्जी अरे, जेन्जीभित्र जेन्जी अरे,
146वटा त गुट भयो भन्छन्।
146वटा गुट, अनि त्यहाँबाट तपाईँको चाहिँ नि यो बाजेको पेडा जस्तो नि, बरबजियाको बाजेको पेडा जस्तो बनाए जेन्जीलाई।
भनेको प्रत्यक्ष कार्यकारीको जुन मुद्दा आजको दिनमा युवा पुस्ताले, जेन्जी पुस्ताले लगायत सम्पूर्ण नेपालीहरूले उठाइरहेका छन्, यो माग अब सम्बोधन हुँदैन।
हुँदैन। मैले उठाएको थिएँ नि त, हामीले उठाएको माग के थियो? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री यो संविधान खारेज हुनुपर्छ र वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म हिन्दू अधिराज्य हुनुपर्छ भनेर हामीले जुन उठाएका थियौँ, प्रत्यक्ष कार्यकारी प्रदेश खारेज हुनुपर्छ, धेर सरकार भए 500वटा नगरपालिका भए पुग्छ या पालिका नगरपालिका 500 भन्दा गर्नु हुँदैन भनेर हामीले जुन उठाएका थियौँ, ती त अब केही पनि हुँदैनन् उनीहरूले। र उनीहरूलाई जुन प्रयोग गरियो जेन्जीहरूलाई, जेन्जीहरूमाथिको जुन अपराध भयो, जुन बच्चाहरूलाई आज जग्गेमा चरु होमे जस्तो होमियो नि,
तर सेनाको पहिलो प्रधानमन्त्री बन्नको लागि अफर त तपाईँलाई आएको थियो, तपाईँ जङ्गी अड्डा पनि जानुभएको थियो, वार्ता पनि गर्नुभयो, तर दुर्गा प्रसाई प्रधानमन्त्री किन बनेन भन्ने आजको दिनमा अर्को चर्चाको विषय छ दुर्गा सर।
होइन। जब मैले बारबरा फाउन्डेसनको त्यहाँ गन्ध थाहा पाएँ,
तपाईँलाई त्यति बेला नै गन्ध आइसकेको थियो।
गन्ध आइसकेको थियो होइन, मलाई त अघिल्लो दिन 23 गते नै 22 गते नै आइसकेको थियो त। 22 गते मैले हामी जेन्जीलाई सहयोग गर्न जान्छौँ आफै भनेर भन्दाखेरि बालनजीले नआउनु भनेर स्ट्याटस लेखेको हो। दुर्गा प्रसाई आयो भनेदेखि नट एलाउडको पर्दा भनेको ब्यानर देखाउने भनेर त्यहाँ बारबरा फाउन्डेसनका मान्छेले भने, बालनजीले नै स्ट्याटस लेखेर नआउनु भन्नुभयो, हामी गएनौँ। बेलुका मसँग मिराज ढुङ्गाना जसले प्लान गरेको थियो उहाँ आउनुभएको थियो भेट्नलाई, उहाँ त्यहाँदेखि गायब हुनुभयो,
तपाईँलाई भेटेपछि मिराज ढुङ्गाना गायब भए।
उहाँ गायब हुनुभयो। त्यसले गर्दाखेरि रहस्यभित्रकै रहस्यमा जेन्जी आन्दोलन सिद्धियो। र अब जेन्जीलाई के गर्दैछन् भन्दाखेरि 100 कति अरे अघि तपाईँले 146 होइन 250 जति गुट बनाएर जेन्जी सकिँदैछ,
146वटा गुट भयो अरे। डेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
सत्यनाश भन्छ नि, हो त्यही बनाइदियो।
भनेको 78जना जुन युवाहरूले, ती कलिला बालबालिकाहरूले जुन यो देशको लागि, यो देशको भाग्य र भविष्य परिवर्तनको लागि भनेर रगत बगाए, त्यो रगत बालुवामा पानी हाले जस्तो अवस्थामा पुग्यो।
हो त्यो बच्चाहरूको चाहना के थियो भन्दाखेरि नि, व्यवस्था परिवर्तन होस्, संविधान खारेज होस्, कार्यकारी प्रधानमन्त्री बन्ने संविधान बनोस्, अन्तरिम संविधान बनोस् र अब आउने इलेक्टेड सरकार चाहिँ कार्यकारी प्रधानमन्त्री भएर आओस्।
त्यसो भए
त्यो जुन सोचाइ थियो नि, त्यो सोचाइ चाहिँ सकियो, सिद्ध्याइदिए।
भनेको दुर्गा प्रसाई सरकारमा, अहिलेको सरकारमा, अन्तरिम सरकारमा नगएर यिनीहरूको असली मुकुण्डो खोल्नको लागि बाहिर बसेको।
मैले जब बारबरा फाउन्डेसनको त्यो रुबी फाउन्डेसन अरू अरूका यो सबै पश्चिमाको डिजाइनमा भएको यो सरकारमा जानु भनेको आत्महत्या गर्नु हो, देशमाथि गद्दार गर्नु हो, देशमाथि नागरिकमाथि गद्दार गर्नु हो। म त्यस कारणले गर्दाखेरि यो सरकारको लागि म उपयुक्त पात्र होइन। विदेशीलाई खुसी बनाएर सरकारमा जाने होइन, म नेपाली नागरिकलाई, नेपाललाई खुसी बनाएर सरकारमा जाने हो, जहाँ कि गएर काम गर्न सकौँ। यो त हात्ती आयो हात्ती आयो फुस्सा, के हुन्छ काम?
के हुन्छ अब यो सरकार 6 महिना टिक्दैन सर,
यो सरकारले के गर्नु र? के छ एकछिन, यो सरकार मात्रै हुने, गाडी मात्रै चढेर हिँड्ने, अब देखिगए त कोही अब ऊ नगर्ने, कोही के नगर्ने, तपाईँले पत्याउनुहुन्छ कस्तो होइन?
यो सरकारको आयु लामो छैन। कस्तो राम्रा राम्रा मन्त्री बनेका छन् हेर्नुहोस्,
सबै बारबरा फाउन्डेसनका रहेछन् नि त। देख्यो नि मान्छे कस्तो नपत्याउने मान्छे, तेरिका जति पनि बारबरा फाउन्डेसनका छन् नि सबै त्यहाँ मन्त्री, आइएनजिओका छन् नि सबै मन्त्री, एनजिओ र आइएनजिओका मान्छे मन्त्री।
महावीर पुन पनि।
1000 अनुहार यो देशमा, 1000 अनुहार, मसँग प्रमाण छ, 1000 अनुहार।
तपाईँसँग प्रमाण छ।
यस्तो मान्छे छ नि, मान्छेले पत्याउँदैन मेरा भाइ। यिनीहरू डलरमा बिकेका छन् र यो देश युक्रेन बनाउँदैछन् भनेर भन्दाखेरि चट्ट टाइसुट लगाएका, तालु खुइलेका, चरक्क परेका, स्मार्ट देखिने इङ्ग्लिस बोल्ने मान्छे। हे भगवान्, धन्न मैले पढिनछु, राम्रो गरेछु, मैले पनि इङ्ग्लिस बुझ्ने भएको भए त्यही बारबरा फाउन्डेसनमा पुग्ने रहेछु।
भनेको त्यो प्रमाण, उनीहरू विरुद्धको प्रमाण जुनसुकै दिन पनि बाहिर आउन सक्छ, नेपाली जनताले बाहिर ल्याउन सक्छन्।
आउँछ, सक्छन्, ल्याउँछन्।
तपाईँ त निर्धक्कका साथ भनिरहनु भएको छ
तपाईँलाई म एउटा भन्नु न, कम्बोडियाको एकछिन भ्रष्टाचार विरुद्धको सबैभन्दा जिहाद कसले छेडेको यो देशमा?
भ्रष्टाचार विरुद्ध दुर्गा प्रसाई भनेर आज जनताले मानिरहेछन् तपाईँलाई, तर तपाईँ पनि चुक्नुभयो धेरै ठाउँमा।
हो हो, कम्बोडियाको फाइल कसले ल्याएको? चुकेको छैन। कम्बोडियाको फाइल छ नि, कसले ल्याएर सार्वजनिक गरौँ? प्रधानमन्त्रीको फाइल, जो मान्छे प्रधानमन्त्री छ उसैको फाइल ल्याएर देखाउन सक्ने हिम्मत कसैको थियो? किनभने मलाई नेपाल जोगाउनु थियो, नेपालीहरू जोगाउनु थियो। तर यिनीहरूले त यो देशलाई युक्रेन बनाउने टिम बन्यो। यसमा मेरो होइन, यो यिनीहरूलाई सपोर्ट गर्ने मान्छे, यो बार यो फाउन्डेसनका मान्छेलाई सपोर्ट गर्ने, जो आज बच्चाहरू मरे, ती कलिला बालक मरे, तिनीहरूले के न्याय पाउँछन्?
तिनीहरूले न्याय पाउँदैनन् यो सरकारबाट, पाउँदैनन्।
न्याय पाउँछन् तिनीहरूले कहाँबाट पाउनु?
स्वयं न्यायमूर्ति पूर्व न्यायाधीश सुशीला कार्की आज प्रधानमन्त्री हुनुभएको छ।
त्यो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने उहाँ भनेको गोविन्द केसी बोकेर यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन, मेडिकल कलेज धेर भए, कलेजहरू धेर भए, युनिभर्सिटी धेर भए भनेर हिँड्ने मान्छे, विकास विरोधी मान्छे हो।
सुशीला कार्की र केपी ओलीमा फरक छैन त्यसो भए।
विकास विरोधी। तपाईँलाई म भनिदिउँ, हिजो यो तीन दलले चलाएको थियो नि, चार दलले चलाएको थियो नि देश, यिनीहरू तावामा थिए, मान्छे तावामा थिए भनौँ न, तावामा माछा थियो, भटभटाउँदै थियो। अहिले त सिधै कोइलामा पर्यो, आगोमा पर्यो। अब त
भनेको यिनीहरूले भ्रष्टाचार गरे पनि मुलुकलाई यिनीहरूले जोगाएर राखिदिएका थिए केही हदसम्म, अब मुलुक नजोगिने अवस्थामा पुग्यो त्यसो भए।
अब मुलुकमा त सिधै विदेशी सेनाले आएर परेड खेल्छ। एमसिसी कसले ल्याएको रहेछ? कसले ल्याएको रहेछ एमसिसी? एमसिसीको सबैभन्दा बढी वकालत गर्ने को को थिए? सबै त्यहाँ थिए होइन?
को को थियो भनिदिनुहोस् न, को को थियो?
सबै त त्यहाँ छन्। एमसिसीको बारबारा फाउन्डेसनले जहाँ जहाँ कार्यक्रम गरेका छन् त्यहाँ प्रमुख अतिथि भएर सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङहरू गएका छन्।
तर त जनताले सबैभन्दा बढी आशा गरेका पात्रै तिनीहरू छन्।
होइन, त्यो त यस्तो हुन्छ, पश्चिमाहरूले जहिले त्यस्तै गराउँछ क्या, ग्रान्ड डिजाइन। आश लाग्ने मान्छे समाउँछ क्या, किन्छ उसले, पढे लेखेको आश लाग्ने मान्छे।
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ जबसम्म प्रमाण बाहिर आउँदैन, जबसम्म यी कुराहरू प्रश्न हुँदैनन्, तबसम्म त दुर्गा प्रसाई आफू सत्तामा जान पाएन, प्रधानमन्त्री हुन पाएन।
होइन, नेपालको इतिहासमा प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई हो। प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई।
अस्ति सेनाले दुर्गा प्रसाईलाई प्रष्ट रूपमा प्रधानमन्त्री बन्नको लागि अफर गरेको
तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दाखेरि मैले
प्रधान सेनापतिज्यूले ठ्याक्कै के भन्नुभएको थियो तपाईँसँग?
प्रधान सेनापतिज्यूले मलाई भनेकै हो, तपाईँ पनि एउटा स्टेक होल्डर हो यो आन्दोलनको। 79 साल फागुन 1 गतेदेखि राजाको हातबाट पानसमा दियो बालेर भ्रष्टाचार विरुद्धको अभियान तपाईँले तताएको हो र त्यसैलाई टेकेर यो आएको हो, होइन? तर तपाईँ पनि आउनुहोस्, अघि बढ्नुहोस्, म सहयोग गर्छु भन्दाखेरि मैले यो देश पृथ्वीनारायण शाह र सेनाले आर्जेको मुलुक हो, त्यसले गर्दा तपाईँको थाप्लोमा आएको छ, म तपाईँलाई सहयोग गर्छु। भरे विरोध हुन्छ, विरोध नहोस्, अब यहाँभन्दा मान्छे धेर नमरुन्, यहाँभन्दा धेर मान्छेको भौतिक संरचना नजलोस्। हेर्नुहोस्, सिंह दरबार जस्तो चिजमा आगो लाग्यो, आज सम्पदामा आगो लाग्यो, जो अब जीवनमा बन्दैन। सर्वोच्च अदालतमा आगो लाग्यो, जिल्ला अदालतमा।
तर दुर्गा सर, तपाईँले भन्दै गर्दा तपाईँले अघि भन्नुभयो केही जेन्जीका साथीहरूले र सुन्नुहोस् न, बालेन शाहले मलाई नआउनु आन्दोलनमा भने भन्नुभयो, दुर्गा प्रसाई आयो भने भाँडभैलो गर्छ पनि भने, कतिले त्यो कुरा काट्दै हिँडे, तर तिन कुनैमा जुन अवस्था देखियो त्योभन्दा त झन् विकराल अवस्था देखियो।
म भन्छु त भने हो, त्यो गराउनु थियो। हामी भएको थियो भने अस्ति तिनकुनेको घटनालाई हेरेर हामी कन्ट्रोल गर्थ्यौँ,
अझै कन्ट्रोल हुन्थ्यो त्यसो भए।
अझै कन्ट्रोल हुन्थ्यो। तर त्यो गराउनु थियो, बच्चा मराउनु थियो। त्यहाँ पुलिसले हानेको गोली हो होइन नि,
केपी ओलीले के भने भने यो देशमा नभएका अत्याधुनिक हतियारहरू त्यहाँ चलेका छन् भनेर भने,
छतमाथिबाट हानेको छ त गोली त्यहाँ
ती कसले चलायो
होइन। कस्ता मान्छेले चलाएका छन् गोली, कस्ता मान्छेहरू कम्ब्याट ड्रेसमा छन् त्यहाँ, त्यहाँ कस्ता ड्रेसमा मान्छेहरू मुख छोपेर बसेका छन् मास्कमा।
भने यो कुरा केपी ओलीले पनि थाहा पाएन मुलुकमा के हुँदैछ भन्ने कुरा।
केपिएलले चाहिँ के सम्झ्यो भने नि, कोटेश्वरबाट आउने ग्रुपलाई चाहिँ रोक्नु, त्यो दुर्गा प्रसाईको ग्रुप हुन्छ, यताबाट आएको त केटाकेटीको ग्रुप हुन्छ भनेर त्यता भुलिए, भरे अर्कै भयो। र तपाईँले के बुझ्नुहोस् भने यो प्री ग्रान्ड डिजाइनमा भएको हो। र तपाईँले के बुझ्नुहोस् भने 2028 सालदेखि राजा महेन्द्रको जुन रहस्यमय मृत्यु छ नि, किन राजा महेन्द्रको मृत्यु गराइयो भन्दाखेरि नि रहस्यमय मृत्यु 51 वर्षको उमेरमा राजा महेन्द्र मर्नु पनि नयाँ शिक्षा लाद्नलाई, नयाँ शिक्षाको परिणाम हो आज यो देशमा कोही पनि बस्दैन।
यो पनि बाहिरबाट खेलिएको।
ओहो, नयाँ शिक्षादेखि आजसम्म आउँदाखेरि पश्चिमाहरू के हदसम्म सफल भए, डलर खाएर नेपालीहरू बिके, पढे लेखेका मान्छे बिके त कसको के लाग्छ?
त्यसो भए दुर्गा प्रसादले यो आरोप लाउँछ कि बालेन्द्र शाहले पनि डलर खायो, कुलमान घिसिङले पनि डलर खायो, अहिले जो जो मन्त्री बनिरहेछन्, जो जो अग्रपङ्क्तिमा छन्,
होइन, त्यो त मैले भन्नै पर्दैन, प्रमाणले देखाइहाल्छ नि। त्यो त भोलि पर्सि कसैले प्रमाण पेस गरिहाल्छ नि, देखाइहाल्छ नि कुन कुन फाउन्डेसनमा कसको जोडिएको छ, कसले पैसा खाएको छ। ऊ गृहमन्त्रीको हिजो 5 दिन अगाडि मन्त्री भएको, अहिले 48 करोडको कुरा आयो होइन सेटिङमा भनेर।
भोलि जुनसुकै नेपाली नागरिकले उनीहरू विरुद्धको प्रमाण लिएर आउँछ।
एकछिन आउँछ, 1 करोड 2 करोड रुपियाँ फाउन्डेसनको पैसा खानेले देशको ढिकुटी भेटायो भने खाँदैन, खान्छ कि खाँदैन?
तर कानुन पढेको मान्छे एउटा अधिवक्ता गृहमन्त्री बन्नु भएको छ, अब केपी ओलीलाई कारवाही हुन्छ, रमेश लेखकलाई कारवाही हुन्छ भनेर नेपाली जनताले आश गरेर बसिरहेछन्।
यिनीहरूले केही गर्न सक्दैनन्। बरु छिटोभन्दा छिटो संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भएपछि के हुन्छ? के हुन्छ? माथि पनि संसद छ, राष्ट्रिय सभा छ, प्रदेशमा पनि संसद छ, यो बिचमा के हो? गाँड जस्तो भयो कि भएन? घाँटीको गाँड जस्तो गलगाँड भयो कि भएन?
गलगाँड भयो।
हो, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यो विषयमा डिस्कस अब नेपाली जनताले बुझ्दै जान्छन्, बुझ्छन् कसले चलाएको रहेछ। मैले त हेर्नुहोस्, जब मैले एफिलिएसन लिनलाई, मेडिकल कलेजको लाइसेन्स लिनलाई जब हिँडेँ नि, त्यतिखेरदेखि मैले कनकमुनि दीक्षितदेखि मैले अस्ति ऋषि धमलाजीकोमा पनि तपाईँ बालनलाई रोज्नुहुन्छ कि रवि लामिछानेलाई भन्दाखेरि नि, विवेकशील साझा पार्टी भनेको पश्चिमाले चलाएको, त्यो पार्टी डिजर्भ भएपछि, त्यो विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यसको 70% मान्छे रवि लामिछानेकोमा छन्, 30% मान्छे बालेनकोमा छन्, बालेनजीकोमा। त्यस कारणले गर्दाखेरि यी दुइटै पश्चिमाका गोटी हुन्। त्यसले गर्दाखेरि म वैदिक सनातन धर्म मान्ने मान्छे, म आमा मान्ने मान्छे, म बुवा मान्ने मान्छे, म चेलीबेटी मान्ने मान्छे, म मेरो पैसाको लागि, डलरको लागि म मेरी आमा, मेरी छोरी, मेरो देश, मेरो धरती म बेच्न सक्दिनँ। त्यही भएर म उहाँहरूलाई मान्दिनँ, म मान्दिनँ, कसैलाई पनि मान्दिनँ। एक दिन तपाईँलाई म एउटा कुरा भन्छु, यो भूमि भनेको तपोभूमि हो, ऋषिहरूले बास गरेको, भगवान्हरूले बास गरेको है। तपाईँले मान्नुहोला, यहाँ नि शिवजीलेदेखि बाहेक नै अरूले त्रिशूल हान्न सक्दैन। हेर्नुहोस्, यिनीहरू छिया छिया भएर जान्छन्, कस्तो सक आयो बाहिर अहिले पर्दामा, सोसियल मिडियामा कस्तो आइरहेछ, कस्तो बनाएको थियो सोसियल मिडियाले यिनीहरूलाई। सक्ने मान्छेलाई माफिया र चुतिया भनेर सक्छ, माफिया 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 भन्ने है। अहिले त देख्न थाल्यो होला नि त। सच्चा देशभक्त नेपालीले हो भने यो देश जोगाउनको लागि, आफ्नो आमा जोगाउनको लागि, आफ्नो छोरी जोगाउनको लागि, आफ्नो धरती जोगाउनको लागि। हेर्नुहोस्, किन मान्छेले दसैँ भएपछि घर जान्छ, आफू जन्मेको ठाउँ किन जान्छ? त्यसलाई त्यहाँ गएन भने रमाइलो हुँदैन, किन जान्छ त्यहाँ? तपाईँलाई थाहा छ, आफू जन्मिँदाको साथी त्यो ठाउँमा गाडेको हुन्छ क्या, त्यो साथीले तान्छ।
तपाईँ हिजोको दिनमा तपाईँ नै व्यवस्था परिवर्तनको लागि बन्दुक बोकेर लडेको मान्छे आज नेपालमा धर्म नभई हुँदो रहन्छ, नेपालमा जबसम्म धर्म स्थापना हुँदैन तबसम्म नेपालमा शान्ति छाउँदैन भन्ने यो चेतनाको दीप कहाँबाट आयो?
त्यस्तो धरती हो। होइन होइन, जब मैले सबै कम्युनिस्ट पार्टीहरू,
हिजो त साथ दिनुभयो नि त, धर्म अफिम हो भन्नेहरूलाई त साथ दिनुभयो दुर्गा प्रसाईले।
होइन होइन, मैले बुझेँ, जब मैले बुझिसकेपछि नि काङ्ग्रेस जन्माएको पनि पश्चिमाहरूले, एमाले जन्माएको पनि पश्चिमाहरूले, माओवादी जन्माएको पनि पश्चिमाहरूले, रासपा जन्माएको पनि पश्चिमाहरूले, अहिले यो बनाएको पनि पश्चिमाहरूले, विवेकशील जन्माएको पश्चिमाहरूले सबै अफिम जस्तो छर्याएर छ होइन। त्यसले गर्दाखेरि हामीले जुन दिन दरबारबाट राजा निकाल्यौँ नि, त्यही दिन हामीले हाम्रो शिर काटेछौँ, सकियो। आज टाउको बिनाका मान्छे भए नेपाली जनता, मुर्कुटा भए आज नेपाली जनता।
मुर्कुट्टा भए।
त्यसले गर्दाखेरि मैले के भन्दैछु, चिताबाट पनि लास पनि, पोल्दा पोल्दैको लास पनि उठेर यो धर्म जोगाउन लाग्नुपर्छ। पहिला पहिला देश जोगाउनको लागि धर्म जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो।
भनेको तपाईँले भन्नुभयो यो आन्दोलनले नेपालमा पश्चिमाहरूको डिजाइनमा भएको रहेछ र यो आन्दोलन नेपाली जनतालाई भड्काउने र आएको नवपुस्तालाई चाहिँ विभिन्न गुटमा बाँडिदिएर छिया छिया पार्ने
अब यस्तो छ, यिनीहरूले 165 अस्ति यिनीहरूले ट्रेनिङ दिइसकेको छ,
यहाँ त प्रदेश
कसैले सार्वजनिक गर्छ, कस्ता मान्छेहरूलाई ट्रेनिङ दिएको छ ट्रेनिङ दिएको छ हो। अब वैधानिक रूपमा सत्ता कब्जा गर्ने हो, वैधानिक रूपमा।
वैधानिक रूपमा आन्दोलन हुन्छ फेरि।
ए दसैँ तिहार छठ पछाडि नि हामीले नेतृत्व गरेर आन्दोलन गर्छौँ।
कस्तो आन्दोलन, प्रकृति के हुन्छ?
होइन, प्रकृति भनेको हाम्रो घुसपेट हुँदैन। अब लडाइँ, अब त दुईपल्ट बुझे नि मान्छेले।
दुर्गा प्रसाईले असली जेनजीहरूलाई साथ दिन्छ।
होइन, म त असली जेन्जीहरूलाई आउनुहोस् मेरा भाइ बहिनी हो है, दुर्गा प्रसाई तपाईँहरूलाई साथ दिन्छ।